म त यस्तो हो कि म चाहिँ अब पहिलेदेखि नै एकदमै म भित्रभित्र एकदम डराउने खालको मान्छे हो कि मलाई चाहिँ एकदमै डराउँछ क्या होइन।
डर एकदम लाग्छ, त्यही डर बोक्छ यार।
मलाई सानो सानो कुराहरूले पनि एकदमै फरक पर्छ, डर लाग्छ होइन। अब झन् त्यो भइसकेपछि चाहिँ अब म बाहिर हिँड्नु पनि डर लाग्ने कि। अब लकडाउन हुन त लकडाउन थियो होइन, अब बिस्तारै बिस्तारै खोल्ने ओर्ने या अब कस्तो भन्दाखेरि जोड बिजोड गाडी चढ्ने त्यस्तो चलिरहेको थियो नि त।
हो।
त्यो बेला चाहिँ अब घर मात्र बसिरहन्थ्यो। सोसियल मिडिया संजोगले मलाई त मोबाइलबाट त टाढै बस भनेर भनिसकेको थियो। अनि सोसियल मिडियाहरू पनि त्यस्तो खास, त्यही पनि जति टाढा बस भने पनि मन त लागिहाल्छ नि हेर्न।
बेस्ट एडभाइस हो त्यो चाहिँ, तर है फेरि हामीले पोजिटिभ कमेन्ट त्यति ध्यान जाँदैन कि।
होइन, यस्तो हुन्छ कि मलाई चाहिँ कस्तो भएको थियो त्यो बेला भन्दाखेरि चाहिँ म चाहिँ किन सोसियल मिडिया धेरै हेर्न खोजिरहेको थिएँ भन्दाखेरि कोही न कोहीले त मेरो बारेमा राम्रो बोलिदियोस् भनेर के।
हो, यो चाहिँ
जहाँ पनि नराम्रो, जहाँ पनि नराम्रो
मैले बोलाएको थिएँ फेरि।
हो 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 हो
मात्र हुन्थ्यो नि त, अनि कसैले त राम्रो बोलिदियोस् न भनेर म खोजिन्थ्यो क्या खासमा। त्यो भएर चाहिँ अनि कमेन्टहरू पनि खासमा त्यो भएर नि हेर्ने। अब एउटा राम्रो कमेन्ट आयो भने पनि कस्तो ऊर्जा आएको जस्तो हुन्थ्यो नि त, क्या खुसी फिल हुन्थ्यो होइन, होइन कस्तो मजा आउँथ्यो नि त त्यो।
हो। लगेर डिनर सिनर खुवाउनु जस्तो लाग्छ नि त्यो मान्छेलाई।
अब आहा एटलिस्ट कोही त छ भने म भन्ने हुन्थ्यो नि त।
हो, राइट। हो।
अनि अब सोसियल मिडियाहरू अलिअलि त हेर्न त लुकी लुकी भयो भने हेर्थेँ होइन। अनि अब घर मात्र बस्या बस्या भयो भने बाहिर जाउँ न भन्दाखेरि पनि डर लाग्ने क्या, न यार पुरै नेपालै ओर्लेर आएर मलाई देशद्रोही भनेर बाहिर निकाल्थ्यो भने के गर्ने।
अँ कि है।
सो त्यो किसिमको डर चाहिँ हुन्थ्यो। बिस्तारै बिस्तारै आमा धेरै नै कस्तो एकदमै एकदमै चित्त दुख्थ्यो।
इमोसनली कति हिट गर्यो तपाईँलाई है?
मलाई भन्दा पनि अझ स्पेसली चाहिँ मेरो फ्यामिलीहरूलाई पनि, मम्मीहरू ड्याडीहरूलाई पनि जोडेको भएर चाहिँ झन् डर लाग्ने के।
कमेन्ट हेऱ्यो भने चाहिँ लाइक अब आफ्नो कमेन्ट त आफूले गरेको कमेन्ट त आफूले हेरिन्छ, के हेर्छौँ ल टोलरेट गरिन्छ, तर मम ड्याड अब भनौँ भाइहरू हुन्छ तपाईँको लाइक, अनि अब कस्तो गाली आउँछ सबैलाई थाहा छ।
गार्जेन पेरेन्ट्सहरू या
मलाई चाहिँ त्यति बेला यसको त्यो इन्सिडेन्ट भइरहेको बेलामा चाहिँ मलाई यसको भन्दा पनि यसको अझ स्पेसली ड्याड भन्दा पनि मम्मीलाई चाहिँ, किनकि एकदम एक्टिभ छ नि त तेरो मम्मी पनि एकदमै एक्टिभ हुनुहुन्छ सोसियल मिडियामा।
मेरो मम पनि सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ कि। अनि
हो, गाइरहेको हुन्छ टिकटकमा।
अनि मलाई चाहिँ मेरो मम्मीसँग रिलेट गराएँ क्या मैले। मलाई केही नराम्रो मेरो केही कन्ट्रोभर्सिजहरू आउँदाखेरि त्यो रियाक्सनहरू आउँदा मलाई त्यस्तो, किनकि it's a part of our job भने जस्तो हुन्छ नि त।
या
अनि मलाई कहिले पनि मलाई हर्ट हुन्छ भनेर मलाई डर लाग्दैन कि मेरो पेरेन्ट्सलाई, मेरो पेरेन्ट्स पनि स्पेसली मेरो ममलाई चाहिँ के हुन्छ के सोध्छ होला भनेर सोध्छु नि त।
राइट राइट। किन काइन्ड अफ कमेन्ट हुन्छ नि झन् त्यो
अनि उसको आमाले के सोध्यो होला जस्तो लाग्ने क्या,
कहाँमा त फोन उठाउनै डर लाग्ने कि, मम ड्याडीको फोन आउने होइन उठाउनु डर लाग्ने, ला के सोच्या होला के कतिले के के भन्यो। अब जस्तो के भएको थियो भन्दाखेरि त्योभन्दा एक दिन अगाडि मेरो ममको बर्थडे थियो कि यस्तो के थियो होइन, जस्ट फ्यामिली रिलेटेड पोस्ट थियो क्या।
है।
अनि त्यहाँ मेरो प्रोफाइलमा गएर मेरो ममको प्रोफाइल खोलेर मेरो ममलाई धरी गाली गराएर रहेछ कि मान्छेहरूले चाहिँ
त्यस्तो हुन्छ। अनि
हो।
कमेन्टहरू। अनि ममले डिलिट गर्नुपर्ने क्या, पोस्टहरू पनि डिलिटहरू गरिरहेको थियो क्या।
त्यो बेलामा एकदमै धेरै कन्ट्रोभर्सी आएको थियो नि त, थाहा छ तेरो अनि सँगै लगातार, किनकि सबैजना मान्छे फ्री थियो, एउटा सानो केही कुरा I think त्यही कुरा अब अहिले भएको भए मान्छेहरू आफ्नो काममा बिजी छ भन्ने हुन्थ्यो।
हो हो।
अनि त्यो टाइममा सबैजनाको फेरि कस्तो डेली डेली कन्ट्रोभर्सिज आइरहेको थियो। मेरो मम्मीले मलाई लिटरली फोन गरेर नानु त चाहिँ केही पनि नबोल है, लाइक हुन्छ नि केही कुरामा कस्तो फेयर भयो होला, फेयरफुल थियो होला कि कुरा चाहिँ, मतलब त्यस्तो थट के मम्मीलाई आउने के।
अँ के है, कसै इन्डस्ट्रीमा आउनु नै गलत गरे हो कि टाइपको हुन्छ नि।
अनि फेरि यस्तो हुँदो रहेछ कि अब किनकि युजली गाली आउने भनेको सोसियल मिडियामै हो होइन, मान्छेले जसलाई पनि रियाक्ट गर्न सजिलो सोसियल मिडिया। अनि
यो चाहिँ हो, पर्सनली आएर कसैले पनि त्यस्तो
भन्दैन नि।
हो।
छैन नि, हो राइट हो।
मलाई पनि एकचोटि मलाई 4-5 इयर्स अगाडि मेरो पनि एउटा कन्ट्रोभर्सी भयो, तँ पनि थिएँ क्या त्यसमा, नभन् के भनेर
ए हो र, मलाई थाहा छैन के थियो यार, कस्तो मलाई सस्पेन्स भयो कि
त्यो होला कि त्यो होला हेर्नुहोस् होला एउटा
ए
कस्तो लाइक ऊ नै।
अलार्म बज्यो कसको, बल्ल यति उठ्ने बेला भएछ।
ठिक छ, केही छैन भनौँ न।
जस हामी त्यस्तै कन्ट्रोभर्सीमा थियो, त्यो पनि सोसियल मिडियामा एकदमै हिट गरेको कन्ट्रोभर्सी हो, बिर्सिसक्यो धेरैजनाले होइन।
ए हो, त्यसो नसम्झाउँ।
अनि मेरो चाहिँ फर्स्ट अहिलेसम्मको एकदमै मलाई हिट गरेको कन्ट्रोभर्सी त्यो हो कि।
अँ।
अनि त्यति बेला पनि यति धेरै गाली खाएको थियो होइन, अनि तिमीहरूले यस्तो भन्यो त्यस्तो भन्यो भनेर पुरा गाली गरेको थियो। अनि मलाई त्यति बेला के लाग्छ, यस्तो गाली गरेको देखेर म त बाहिर गयो भने त्यो ग्रुपमा मान्छेले पिटिन्छ कि क्या हो।
त्यस्तो डर लाग्ने क्या,
तर सोसियल मिडिया त्यो डिफ्रेन्ट वर्ल्ड हो नि त, अनि हामीलाई चाहिँ वर्ल्डै त्यही हो जस्तो लाग्छ, तर एक्चुली होइन नि त, सोसियल मिडिया वर्ल्ड डिफ्रेन्ट हो नि त रियालिटी भन्दा।
अँ, त्यो चाहिँ हुँदो रहेछ हो। अँ। राइट हो।
बाहिर कसैलाई केही मतलब हुँदैन, तर हामीलाई चाहिँ के फिल गराउँदो रहेछ त्यति बेला भन्दाखेरि अब यो म बाहिर गयो भने त यसरी नै जसरी गाली गरिरहेको छ मलाई सोसियल मिडियामा त्यसरी नै झुन्ड बनाएर
बाहिर पनि त्यस्तै गाली गर्छ।
अँ।
मान्छेले त्यसरी एफर्ट लगाएर
त्यस्तो त्यो आउँदो रहेछ दिमागमा चाहिँ।
हो, म सेफ छुइनँ कि बाहिर निक्लिँदा भन्ने टाइपको
बसिरहेछ कि भन्ने जस्तो फिल हुने के, त्यस्तो फिल हुने रहेछ क्या। तर बाहिर गएर एक्चुली कसैलाई केही मतलबै छैन कि।
छैन त्यो चाहिँ। जस्तो हामीलाई त अब कहिलेकाहीँ अब हुन्छ नि, तँलाई त जहाँ भेट्यो त्यहीँ कुट्छु भनेर त्यस्तो टाइपको मेसेज आउँथ्यो कि।
तिमीलाई पनि त्यही होला इनफ्याक्ट, त्यो अब जुन कन्ट्रोभर्सी भयो त्यो झन् देशसँग रिलेटेड कुरा थियो नि त,
म खासमा मलाई यस्तो मलाई खास यसो डर लाग्दैन थियो, तर तपाईँ भनौँ न मलाई कस्तो डर लाग्यो कि अब एक्लै हिँड्दाखेरि हुन्छ नि, अब तपाईँहरूलाई त जे जे भन्ने सोध्छ होला, तर हामी केटालाई त पाँचजना मिल्यो भने त सकाइदिनु त होइन, होइन बाङबुङ हान्दै हिँड्दै कहाँ गयो होला रक्सी खाएर होला हान्दै भन्छ हुन्छ नि भनेपछि अनि त्यस्तो डर लाग्ने रहेछ होइन।
मान्छेले पिट्दै लागि।
अनि त्यसपछि तपाईँहरू लाइक अहिले बोल्न चाहिँ कन्सियस हो तपाईँहरू भनेपछि कि अझ पनि लाइक है त्यस्तो हुन्छ है, लाइक के बोल्नु अगाडि चाहिँ अब प्लास्टर गरेर बोल्नु जस्तो लाग्छ तपाईँलाई चाहिँ
मलाई चाहिँ अलिअलि डर लाग्छ एकदमै एकदमै। मलाई चाहिँ अब अहिले पनि कतिवटा इन्टरभ्यूहरू दिँदाखेरि पनि होइन, अब मैले केही अब फ्लोमा गएर बोलिरहेको हुन्छ नि, अनि अब फोन गरेर त्यो चाहिँ काटिदेऊ ल भन्नुपर्ने भइसकेको छ क्या अहिले चाहिँ।
है। अनि तपाईँले लाइक जस्तै सोसियल मिडिया तपाईँको अब राम्रै साथी सपोर्ट पनि गर्नुहुन्छ, तर लाइक मोस्टली कस लाइक इन्डस्ट्रीमा सपोर्ट सिस्टम कस्तो छ? जस्तै तपाईँको हुँदाखेरि मलाई I don't think barely कसैले बोलाएको थियो होला कि होइन उसको।
म अर्को चित्त दुखाइ पनि के त्यतिखेर चाहिँ के भएको थियो भन्दाखेरि इन्डस्ट्रीमा अब एक दुईवटा मैले पोस्टहरू र स्टेटसहरू देखाएको थिएँ कि चिनेकै मान्छेहरूबाट होइन, उहाँहरूले त मलाई चिन्नुहुन्छ नि त, म कसरी बोल्छु, मैले के कुन सेन्समा बोलेको भनेर नजिकबाट चिन्ने मान्छेहरू हुनुहुन्छ होइन।
राइट राइट।
म फेरि इन्डस्ट्रीमा धेरैजनासँग एकदमै क्याजुअली आफू जस्तो त्यसरी बोलिरहेको हुन्छ नि त, अनि सो they knew म कस्तो छु भनेर। तर पनि उहाँहरूले चाहिँ यस्तो मेरै अगेन्स्टमा पोस्ट लेख्नु भयो भनेर चाहिँ अलिकति नराम्रो लागेको थिएन। अनि त्यसको लगभग लगभग 9-10 महिनापछि फेरि त्यही मान्छेसँग काम गर्नु परिरहेको छ। फोन गरेर एउटा होइन एउटा भिडियो गर्नु पर्ने थियो वर्ष फोन गर्न
एक बिना त होइन नि। राइट, मैले त्यही त जस्तै कि मैले त्यही त तपाईँले भने जस्तो लाइक त्यो सपोर्ट सिस्टमै देख्दिनँ कि म चाहिँ इन्डस्ट्रीमा। जस्तै हुन्छ नि तपाईँ हुनुभयो दिपा दिदी केसमै भनौँ होइन, अब होला अब त मैले अघि भने नि एक्साइटमेन्टमा कतिवटा कुराहरू बोलिन्छ आफूलाई थाहा हुन्न कि, अनि त्यो पछि रियलाइज गरिन्छ। अनि त्यति बेला चाहिँ I think यो इन्डस्ट्री भनेर त तपाईँहरू अब काइन्ड अफ सानै त छ त इन्डस्ट्री, अनि फ्यामिली हो होइन, अनि सपोर्ट सिस्टम चाहिँ एकदमै कम देखेँ कि मैले चाहिँ।
यस्तो सपोर्ट सिस्टम भन्दा नि फर्स्ट अफ अल त सपोर्ट गर्ने त सेकेन्ड लाइक परको कुरा भयो। फर्स्टमा त्यो मान्छे कन्ट्रोभर्सी आयो भनेर खुसी हुने हो नि त, किनकि तपाईँ सबैजनासँग कम्पिटिसनमा हुनुहुन्छ, सबैजनासँग कम्पिट गर्दै हुनुहुन्छ।
राइट।
त्यो मान्छेलाई उसको कन्ट्रोभर्सी नहुँदा त लेग पुल गरेर आउँछ भनेपछि आफसे आफै त के भन्छ उसको
झन् ऊ डाउन
झन् खुसी हुने।
भइरहेको बेलामा त्यो झन् उसको त एउटा समथिङ के हावाले उडाए सफा गर्नुपर्ने धुलो हावाले उडायो भने जस्तो
डाउन।
हावाले एउटा
टाइपको हो क्या यो चाहिँ।
है त्यो एउटा चाहिँ छ है, अहिले पनि इन्डस्ट्रीमा छ है, लाइक जति जे भने पनि त्यो प्रिटेन्सियस एउटा हुन्छ नि, लाइक जति नै अगाडि उ गरे पनि पछाडि चाहिँ लाइक यसको मुभी नचलोस् भन्ने।
त्यो इन्जोय गर्ने त हो नि मान्छेहरूले। वर्ल्डमा नै अहिले हामी केही पनि राम्रो टपिक होस् नराम्रो केही इन्सिडेन्ट राम्रो नराम्रो जे भए पनि हामीलाई रमाइलो लाग्छ, किनकि हामी त्यसको बारेमा बोल्न पाउँछौँ, त्यसको बारेमा कुरा गर्न पाउँछौँ। हामीलाई त्यो टपिक चाहिएको छ, एटलिस्ट एउटा टपिक चाहियो।
राइट।
वर्षाको बारेमा त्यो केही कन्ट्रोभर्सी भयो भने उसलाई सपोर्ट गर्ने नगर्ने भन्दा पनि त्यो टपिकमा गफ गर्न पाइयो नि त होइन, रमाइलो भयो नि
गफ गर्नलाई
हो
त, ह्यापनिङ भयो नि त,
आफ्नो तर्क दिन पाइयो।
हो
इन्डस्ट्री ह्यापनिङ भयो, मिडियाको मान्छेहरूलाई न्युज बनाउनुको लागि ह्यापनिङ भयो भन्ने त्यसरी लिने होला सायद।
राइट।